अर्को एउटा ट्रिक प्रयोग गरेर हामीले चाहिँ सिक्दैछौँ भित्री मधेसमा पर्ने जिल्लाहरू है त। भित्री मधेसमा पर्ने जिल्लाहरू, भित्री मधेसमा पर्ने जिल्लाहरू, पर्ने जिल्लाहरू, जिल्लाहरू। ल, अब यसको पनि सूत्र छ के, सूत्र छ, हामीले त्यसलाई चाहिँ प्रयोग गर्छौँ अनि त्यसपछि के हुन्छ, सजिलरी हामीले कण्ठ गर्छौँ है त। ल हेर्नुहोस् त, सुरुमा चाहिँ एउटा कहानी भन्छु म तपाईँहरूलाई। कस्तो कहानी भन्दाखेरि एकजना सुमन नाम गरेका मान्छे छन्, एकजना चाहिँ सुमन नाम गरेका व्यक्ति छन् र अर्की चाहिँ उनकी साथी छन् चिउसी नाम गरेकी। अनि उनीहरू दुईजना मानौँ उनीहरू चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन् होइन। अब उनीहरू चाहिँ नेपालको दाङ जिल्ला घुम्नको लागि चाहिँ जान प्लान गराउँछन् है त। दाङ जिल्ला घुम्न जानको लागि चाहिँ प्लान गराउँछन्। अनि अर्को व्यक्तिले भन्छ, ल हेर त सुमन र चिउसी चाहिँ के गए, कहाँ गए, दाङ घुम्न गए। त्यसरी चाहिँ हामीले चाहिँ सूत्र बनाउँछौँ, सुमन र चिउसी दाङ घुम्न गए। ल हेर्नुहोस् त कति सजिलो ट्रिक होइन, सुमन र चिउसी दाङ घुम्न गए। सो अब यो सुबाट चाहिँ सुर्खेत, सुबाट चाहिँ सुर्खेत, मबाट चाहिँ मकवानपुर, मकवानपुर, नबाट चाहिँ नवलपुर है, नवलपुर, अनि चीबाट चाहिँ चितवन, उबाट चाहिँ उदयपुर र सीबाट चाहिँ सिन्धुली। ओके, र अर्को चाहिँ के छ, दाङबाट चाहिँ दाङ आफैमा जिल्ला हो। ल यसरी तपाईँहरूले चाहिँ 7वटा जिल्लाको नाम सम्झिन सक्नुहुन्छ मजाले। र यसमध्येमा पनि भित्री मधेसमा पर्ने सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर पनि प्रश्नमा आउन सक्छ, सबैभन्दा सानो जिल्ला कुन हो भनेर पनि प्रश्नमा आउन सक्छ, पहिला आएको क्वेसन पनि हो। त हेर्नुहोस् त, यहाँ लेखेको मध्येमा सबैभन्दा ठुलो नाम कुन छ? यहाँ सूत्रमा हेर्नुहोस् न, ठुलो नाम के छ, दाङ छ। त्यसैले गर्दाखेरि चाहिँ के भयो, सबैभन्दा ठुलो जिल्ला भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने यहाँ मध्येमा टुक्रिएको जिल्ला कुन हो त? टुक्रिएको जिल्ला चाहिँ नवलपुर हो। टुक्रिएपछि के हुन्छ, जिल्ला सानो हुन्छ। त्यसैले के हो, यो भित्री मधेसको सबैभन्दा सानो जिल्ला हो। हेर्नुहोस् त, अनि अब हामीलाई इक्जाममा कसरी आउँछ त भन्दाखेरि तलका मध्ये भित्री मधेसमा पर्ने जिल्ला कुन हो अथवा तलका मध्ये भित्री मधेसमा पर्ने जिल्ला कुन होइन भन्छ है त। कुन हो भन्यो भने चाहिँ यो 7वटा मध्येमा एउटा आउला, 3वटा बाहिरको अप्सन आउला, र भित्री मधेसमा पर्ने जिल्ला तलका मध्ये कुन होइन भन्यो भने चाहिँ 3वटा यो भित्रका अप्सनहरू आउँछ र एउटा चाहिँ बाहिरको कुनै पनि अप्सन आउँछ। तपाईँहरूलाई यो 7वटा नाम थाहा छ भने तपाईँले मजासँग के थाहा पाउन सक्नुहुन्छ, भित्री मधेसमा पर्ने जिल्ला कुन हो अथवा कुन होइन भनेर सोधेपछि मजाले आन्सर दिन सक्नुहुन्छ। र यसै गरी पूर्वदेखि पश्चिम भित्री मधेसमा पर्ने जिल्लाहरूमा पूर्वदेखि पश्चिम पर्ने कुन कुन हुन् त भन्दाखेरि यसको लागि पनि सूत्र छ। सूत्र उसिम चिन दासु है त, उसिम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत है त। पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम अनि पश्चिमदेखि पूर्व चाहिँ यसको ठ्याक्कै अपोजिट भइहाल्यो। र रेगुलर अनलाइन क्लासको लागि चाहिँ तपाईँहरूले हाम्रो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आजदेखि नै क्लास जोइन गर्नुहोला। तपाईँहरू आजदेखि नै क्लास जोइन गर्न लाग्नु भनेको चाहिँ तपाईँले आफ्नो करियर, आफ्नो सपना पुरा गर्नको लागि तयार रहनु हो। अहिलेदेखि नै तयारी गर्ने हो भने आफ्नो प्रतिस्पर्धीलाई जित्न सकिन्छ। प्रतिस्पर्धीलाई जित्न सकियो भने मजाले टप ऱ्याङ्किङमा नाम निक्लिन्छ। त्यसैले गर्दाखेरि आजैबाट अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।